हाम्रा परम आदरणीय नेता, श्रद्धेय नेता कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री पदबाट राजीनामा दिँदा बोल्नुभएको अभिव्यक्ति आज मलाई झलझल्ती याद आउँछ। उहाँका शब्द आज पनि मेरा कानमा गुन्जिरहेका छन्। उहाँले भावुक हुँदै भन्नुभएको थियो, देशभक्ति दण्डित हुने भीम मल्ल र भीमसेन थापाका कथा व्यथाहरूको अभिशप्त इतिहासबाट हामी नेपालीले कहिले छुटकारा पाउने हो? के प्रजातन्त्रको लडाईँको तात्पर्य कुटिल राजनीति खेलको विसर्जन र पारदर्शिता प्रदर्शन गर्ने मात्रै हो? आमाका नाउँबाट नागरिकता दिने विधेयक पारित गर्नु हाम्रो गल्ती थियो? कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर बढी उभियो जो उही दण्डित हुने इतिहास कतै न कतै लेखिने छ कि भन्ने मलाई चिन्ताको विषय बढेर आएको छ सभामुख महोदय, किनभने यो विषयमा मेरो कुनै स्वार्थ थिएन। भीम मल्ल, भीमसेन थापा, बलभद्र कुँवर जसरी अभिशप्त इतिहासको एउटा पात्र बन्न पुगे, म पनि पुगेको छु जस्तो मलाई लागेको छ। संसदीय व्यवस्थाको निर्मम समीक्षा गर्नेहरूले कुलिङ अफ पिरियडको प्रकरणकै रूपमा चित्रित गर्ने मैले ठानेको छु। निजामती विधेयक 2080 को प्रतिवेदनमा त्रुटिमा भएको भन्ने सम्बन्धमा गठित छानबिन समितिको प्रतिवेदन मलाई दोषी ठहराएको छैन सभामुख महोदय। सर्वसम्मत पारित विधेयक जे जस्तो छेडखानी गरियो त्यसको बारे तुरुन्तै प्रतिक्रिया दिएर सबभन्दा पहिले छानबिन माग गर्ने पनि हामी नै थियौँ, म र समिति नै थियो। राजनीति कोही बेला गरेको जस नपाउने, नगरेको गल्तीको अवजस गर्नुपर्ने, भोग्नुपर्ने रहेछ। म लामो व्याख्या गर्न चाहन्न। रामहरि खतिवडा दोषी हो भनेर यद्यपि किटान गरिएको छैन, तर कृष्णबाट शिक्षित एउटा अनुयायी हुँ म, कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ म। नखाएको विष लाग्दैन, तर आजको मितिमा पदलाई भन्दा प्रश्नलाई माथि राखेर हेरेको छु सभामुख महोदय। प्रतिवेदन सबैले पढ्नुहोला, त्यसमा मलाई मुख्य दोषी ठहराइएको छ, न राजीनामा उल्लेख गरिएको छ, न प्रचलित कानुन बमोजिम कारबाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौँ, देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
नमस्कार, आज संवाद गर्नका लागि हामीसँग पूर्व उपप्रधानमन्त्री तथा नेकपा मालेका महासचिव सिपी मैनाली हुनुहुन्छ। सिपी मैनाली सर, हार्दिक स्वागत छ, नमस्कार।
बहुत धन्यवाद, नमस्ते।
कुलिङ अफ पिरियड प्रकरणलाई लिएर निकै चर्चाहरू भइरहेको बेलामा आज संसदबाटै राज्य व्यवस्थापन तथा सुशासन समितिका अध्यक्ष सभापति रामहरि खतिवडाले राजीनामा दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने आफूलाई कारवाहीको सिफारिस समेत नभएको भए पनि प्रतिवेदनमा जिम्मेवार भन्ने शब्द राखिएको हुनाले आफू जिम्मेवार भएर म हाँसी हाँसी राजीनामा दिन्छु। उहाँले अर्को के पनि थप्नुभयो भने विगतमा भीमसेन थापा, भीम मल्ल लगायतहरूले यो देशको पक्षमा गर्दा गर्दै पनि कुर्बानी दिनु पर्यो, आज मैले कुलिङ अफ पिरियडको व्यवस्था राख्नुपर्छ भन्ने मान्छेले बाध्य भएर राजीनामा दिनु पर्यो। के भन्न चाहन्छ, राजनीति भनेको यस्तो चिज रहेछ कि गरेको कामको जस नपाउने, नगरेको कामको अबजस लिनुपर्ने पनि भन्नुभयो। यहाँको धारणा के छ, उहाँले राजीनामा दिनै पर्थ्यो अथवा उहाँले भने जस्तै उहाँलाई बाध्य बनाइयो, उहाँलाई अन्याय भयो, के लाग्छ?
प्रश्न बडो गम्भीर छ, तर वास्तवमा के भयो भने उहाँले हिजै राजीनामा दिनुपर्ने हो। उहाँले त गरेको होस् या नहोस्, उनी त्यो समितिको सभापति हुन् र उनको समितिले नै अब 2 वर्ष कुलिङ पिरियड राख्ने संवैधानिक नियुक्ति, कूटनैतिक नियुक्तिहरूमा उच्च पदस्थ कर्मचारीले अवकाशपछि 2 वर्ष त्यस्ता नियुक्तिहरूमा जानु नहुने सहमति बनेको, अनि त्यसको विपरीत अर्थ लाग्ने अर्को प्रावधान पनि त्यो समितिको प्रतिवेदनमा राखेर हैन, जुन ढङ्गले प्रतिनिधि सभालाई झुक्याएर त्यो कुलिङ पिरियडलाई राख्ने कुरालाई निरस्त गर्ने ढङ्गले पारित गराइयो, यसको पूर्ण दोषी, नैतिक रूपले दोषी रामहरि खतिवडा नै हुन्। उनले त्यहाँ त्यस्तो गतिविधि गर्न कसैलाई भनेको होस् या नहोस्, कसैलाई निर्देशन दिएको होस् या नहोस्, त्यो प्रतिवेदन त्यसरी जानु नै उनको निम्ति उनले राजीनामा दिनै पर्ने कारण हो,
राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हैसियतले
भएको नाताले दिनै पर्ने हो। किनभने उनको सभापति किन त्यस्तो सहमति भएको पनि मान्नुहुन्छ उहाँले, सहमति नै जानुपर्ने हो पनि भन्नुहुन्छ, तर सहमति विपरीत सहमतिलाई निरस्त गर्ने, त्यसलाई खारेज गर्ने अर्को प्रावधान पनि त्यसमा राखेर पठाउनु त उहाँको भयानक गैर जिम्मेदारीपन र उहाँको भयानक ठुलो दोष हो। उनले गरे पनि नगरे पनि उनको दोष, उनले त्यो हेर्नु पर्थ्यो, उनले डिटेल हेरेर त्यसमा तलमाथि छैन भन्ने ग्यारेन्टी गर्ने जिम्मा पाएको पद हो सभापति पद। त्यस कारण उनले यो भन्ने कुरा यो वाहियात कुरा हो, उनले आफ्नो दोष लुकाएका मात्रै हुन्।
रामहरि खतिवडाले चाहिँ
उनले गरे कि गरेनन् त्यसमा म केही भन्न चाहन्न, मलाई थाहा छैन। गरेकै होइनन् भने पनि जुन ढङ्गले त्यो प्रतिवेदन झुक्क्याएर त्यो कुलिङ पिरियडलाई निरस्त गर्ने गरी पास गरियो, यसको सोल जिम्मेदार, पूर्ण जिम्मेदार रामहरि खतिवडा नै हुन् नैतिकताको आधारमा। उनले नगरेकै भए पनि, त्यस कारण उनले राजीनामा दिनै पर्थ्यो।
खतिवडाको दाबी चाहिँ के छ भने मैले गरेकै थिएन।
र अहिले जुन ढङ्गले उनले आफ्नो यो नैतिक जिम्मेदारी लाई मैले बाध्य भएर यसरी राजीनामा दिएँ भन्नु यो फजुल कुरा हो, होइन। उनले यो नैतिक यो उनले त्यस्तो दोष नगरेको भए पनि उनले त्यो नैतिक जिम्मेदारीबाट उनी च्युत भएका हुन्, च्युत भए बापत उनले राजीनामा दिनुपर्ने हो। त्यस कारण यहाँ न भीम मल्लको कुरा आउँछ, न भीमसेन थापाको कुरा आउँछ, कसैको पनि कुरा आउँदैन, होइन।
अब राजीनामा दिइसकेपछि चाहिँ नैतिकता भन्ने शब्द देखाए होइन उनले।
यो उहाँले नखाएको विष होइन, होइन, उहाँले पाएको जिम्मेदारी पुरा नगरेको विष हो यो, होइन, दोष हो।
हजुर।
त्यसमा उनले त्यसो भन्न मिल्दैन। अब उनले राजीनामा दिनु पर्थ्यो, अब अहिले आएर उनले दिए र उनले यो कुरा भनेर आफ्नो नैतिक दोषलाई, होइन, नैतिक दोषको गम्भीरतालाई होच्याउने जुन काम गरेका छन् यो दुःखद कुरा हो,
नैतिकतामाथि प्रश्न उठ्दाखेरि कतिपयले राजीनामा नदिने, अटेरी गरेर बस्ने पनि प्रचलन थियो। रामहरि खतिवडाले दिएको आजको राजीनामाले नैतिकतामाथि प्रश्न उठिसकेपछि राजीनामा दिनुपर्छ भन्ने एउटा उदाहरण पनि बस्यो।
होइन। तर राजीनामा पनि दिने, तर होइन एउटा कुरा दिनु त पर्थ्यो नि, अहिले आएर उनले दिए, दिनु राम्रो हो, तर त्यसलाई आफ्नो नैतिक दोष होइन, नैतिक दोष पनि होइन भनेर जुन उनले क्लेम गरेका छन्, आफूलाई भीम मल्ल जस्तो, काजी भीम मल्ल जस्तो, आफूलाई भीमसेन थापा जस्तो उनले जुन देखाइरहेका छन्, होइन, यो बिल्कुल फजुल कुरा हो। यो चाहिँ यो दिनु राम्रो कुरा हो, तर त्यसलाई ढाकछोप गर्नु गलत कुरा हो, यो गर्नु हुने थिएन।
निजामती सेवा विधेयकको प्रतिवेदनमा आफ्नो हस्ताक्षर रहेको कारणले पनि म जिम्मेवार हुन बाध्य भएँ, तर मेरो यसमा कुनै चलखेल छैन, यो कहाँबाट चलखेल भयो, मेरो दोष छैन भन्ने चाहिँ उहाँको दाबी छ।
अन्त अहिले मैले फेरि दोहोऱ्याउँछु भने लास्टमा उनको दोष नहोला, उनले त्यो गर्ने निर्देशन नदिएका होलान्, तर उनी त्यसका सभापति हुन्, उनले सभापतिको हिसाबले सही गरेको, अर्डिनरी संसद भएर सही गरेको होइन। त्यही कारण त्यो पारित भएको कुरा चाहिँ निर्णय चाहिँ सहमतिको कुरा चाहिँ लाई क्यान्सल गर्ने, त्यसलाई निरस्त गर्ने गरी उनकै हस्ताक्षरबाट प्रतिवेदन फुल हाउसमा जान्छ भने र फुल हाउस झुक्याएर त्यसलाई पास गरिन्छ भने यसको पूर्ण 100% यसलाई 100% होइन, त्यसलाई 1000% नैतिक भन्छु। अहिले नैतिक जिम्मेदारी रामहरि खतिवडाकै हो र यसमा उनलाई नैतिक जिम्मेदारी लाई जिम्मेदारी नठान्ने उनको यो प्रवृत्ति दुःखद छ,
आफैले गल्ती गरेको भनेर स्वीकार्नु पर्थ्यो भन्ने खालको यहाँको तर्क आयो। यद्यपि उनले त्यो
होइन। नैतिक जिम्मेदारी हो भन्नुपर्छ। उनले ल ठिक छ, उनले कारवाहीमा गरेनन् होला, तर त्यो दण्डित हुने किसिमको नैतिक जिम्मेदारी हो।
उनले त के पनि भन्यो भने यो विधेयक पास गर्नका लागि नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सहयोग गर्नुभयो, शेरबहादुर देउवा आफ्नै पार्टी सभापतिले पनि सहयोग गर्नुभयो, हामी सबैले मिलेर यो कुलिङ पिरियड राख्नै पर्छ, कुलिङ पिरियडको व्यवस्था लागू गर्नै पर्छ भनेरै लागेका हौँ र बिचमा यस्तो भइसकेपछि म बाध्य भएर राजीनामा दिनु पर्यो भनेर भन्नुहुन्छ।
अहिले फेरि तँलाई फेरि पनि भन्छु, उनले गरून् या नगरून्, निर्देशन दिएका हुन् या नहुन्, तर उनी सभापति भएको समिति र त्यो समितिले गरेको निर्णयमा विपरीत प्रतिवेदन सही गरेर जुन उनले पठाए त्यस बापत हो, उनले गरे भनेर बापत होइन। फेरि यसलाई नदोहोऱ्याउँ, उनको यो नैतिक जिम्मेदारी दण्डनीय छ, नैतिक जिम्मेदारी पनि दण्डनीय हुन्छ, यो उनको दण्डनीय जिम्मेदारी।
उनले राजीनामा दिने क्रममा संसदमा बोल्दै के पनि भने भने विगतमा संसदमा एउटा विषयमा छलफल हुँदाखेरि अर्कै प्रसङ्ग उठाएका सांसदहरू पनि हाम्रो सामु हुनुहुन्छ भनेको त्यो विषय एउटा, प्रसङ्ग एउटा, बोल्ने अर्को, त्यस्तै कुलिङ पिरियडमा पनि कुलिङ पिरियडको व्यवस्था राख्नुपर्छ भन्ने कुरामा हेर्दै नहेरी पढ्दै नपढिकन यसरी पास भयो। र यो पछि जब पास भइसकेपछि राष्ट्रिय सभामा गयो, राष्ट्रिय सभामा गइसकेपछि नेकपा एमालेका 5 जना माननीयले सांसदले जुन संशोधन प्रस्ताव राख्नुभयो त्यसलाई पनि इङ्गित गर्दै भन्नुभयो अब अहिले विधायन व्यवस्था विधायन समितिमा चाहिँ छलफलका लागि पठाइएको छ उक्त विधेयक। अब यहाँनिर तपाईँ थोरै बताइदिनुहोस्, यो कुलिङ पिरियड राख्नु पर्थ्यो भन्नेमै यहाँको पनि सहमति छ होइन, आम जनताको, आम पार्टीका नेताहरूको। तर नेकपा एमाले त्यसरी 5 जनाको चाहिँ संशोधनको प्रस्ताव आउनुलाई चाहिँ कसरी लिन सकिन्छ?
गलत हो, यिनको दोहोरो चरित्र हो। उनीहरूको भित्री मनसाय भनौँ नेतृत्वको भित्री मनसाय कुलिङ पिरियडको व्यवस्था हुनु हुँदैन भन्ने रहेछ।
व्यवस्था नरहोस् भन्ने थियो।
बाहिर बाहिर अरूसँग स्वरमा स्वर मिलाउनुको निम्ति हटाउनुपर्छ भने र पछि राष्ट्रिय सभामा जाँदा आफ्ना मान्छेहरूलाई त्यसमा कुलिङ पिरियड नराख्ने ढङ्गको संशोधन प्रस्ताव प्रस्तुत गर्न लगाए। यो उनीहरूको भनौँ दोहोरो चरित्र हो होइन, यो जनविरोधी चरित्र हो यो
नेकपा एमालेको दोहोरो चरित्र यहाँ देखियो होइन, त्यो देखिनुको पछाडिको कारण चाहिँ कुलिङ अफ पिरियडको जुन व्यवस्था लागू गर्न खोजेको थियो त्यो लागू नगर्दाखेरि आफ्नो पार्टीलाई फाइदा हुन्छ भन्ने लागेरै हुनसक्छ हो।
देखियो होइन। उनले त्यो रह्यो नि कैयौँ जस्तो घटनाहरू छन् कि उच्च पदस्थ कर्मचारीहरू आफ्नो कार्यकाल आफ्नो पदावधि सिद्धिने बित्तिकै अर्को संवैधानिक पदमा जाँदा होइन, जुन ढङ्गले पछि जस्तो अख्तियारमै जाँदा आफै नै आफ्नै कार्यकालमा भएका कुनै मन्त्रालयमा सचिव भएर बस्दाखेरि भएका कमजोरीहरू त्यो यसरी त्यहाँको अख्तियार प्रमुख भएर जाँदा उसले नै हेर्नुपर्ने एउटा अवस्था भयो, जसले स्वार्थ बाँध्ने स्थिति सुरु गरिदियो। यो त रिसेन्टलीकै घटना पनि हो नि त। त्यही कारण यो यस्तो किसिमको काम गराउने उद्देश्य राख्ने एमालेको नेतृत्व स्वच्छ छैन होइन, ऊ चाहिँ सुशासनको पक्षमा छैन, ऊ दुशासनको पक्षमा छ। र त्यस कारणले गर्दा यो दोहोरो चरित्र, जनताको अगाडि ठाडै दुशासनको वकालत गर्न नसक्ने, सक्नु सकिएन, सक्दैन, र जनताको अगाडि सुशासनको कुरा गर्ने तर काम चाहिँ दुशासनको निम्ति गर्ने। यसले गर्दा उसको यो दोहोरो चरित्र देखिएको र यस्ता किसिमको प्रयत्न, यस्ता अरू धेरै कुरामा यस्ता कुरा हुँदै जानेछन् भविष्यमा।
विशिष्ट श्रेणीका कर्मचारीहरूले पनि यसको विरोध गरिरहेको अवस्था थियो। यो
त्यो उनीहरूको स्वार्थको कुरा हो। त्यो होइन, वास्तवमा 2 वर्ष कार्यकाल जम्मै कुरा चाहिँ कर्मचारीले नै मात्रै गर्नुपर्छ भन्ने छ र बाहिर पनि त विज्ञ विशेषज्ञहरू हुन सक्छन् नि, कर्मचारी नभएर पनि बस्ने मान्छेहरू हुन सक्छन्, उनीहरूबाट पनि योग्य मान्छेहरूलाई प्रक्रिया मुताबिक छनौट गरेर त्यस्ता जिम्मेदारी दिनुले हुन्छ। वर्षौँसम्म चाहिँ सरकारको महत्त्वपूर्ण पदहरूमा निर्णायक भएर बस्ने अनि बाहिर निस्केपछि पनि त्यो सरकारी पददेखि बाहिरको मान्छेलाई पनि लाने ठाउँमा पनि उनीहरूलाई नै प्राथमिकता पाउनुपर्ने, त्यस्तो कसरी न्यायोचित हुनसक्छ? उनीहरू 2 वर्ष कुलिङ पिरियड भयो भने आफूले गरेको गल्तीलाई गल्तीको आफूले नै न्यायाधीश हुनु पर्दैन। त्यो 2 वर्ष कुलिङ पिरियड भयो भने होइन, त्यसलाई पालन गर्ने हो भने। अब त्यही कारण त्यहाँ उनीहरूले यी अरू अरूको समग्र देशको सुशासनको कुरालाई मध्यनजर नराख्दै आफ्नै इन्ट्रेस्टलाई मात्रै होइन, आफ्नो त्यो कार्यकारी काम चाहिँ अनवरत अटुट जारी रहोस् भन्ने उद्देश्य राख्नेहरूले नै यस्ता कुराहरू राखेका हुन्। त्यो देशको सुशासनको निम्ति उपयोगी विचार होइन।
कर्मचारी र नेताहरूको मिलेमत्तोमा कुनै पनि अवाञ्छनीय काम हुने र त्यस काम गरे बापत एउटा चाहिँ संवैधानिक निकायमा नियुक्ति दिने जुन सहमति हुन्छ भनेरै यो हटाउन लागि थियो होइन। अब यसले चाहिँ योग्य सक्षम कर्मचारीहरूलाई पछाडि पार्ने र जसले चाहिँ राजनैतिक दल र नेताको स्वार्थपूर्तिका लागि एउटा ब्युरोक्राट्सका रूपमा सहयोग गर्छ उसले चाहिँ नियुक्ति पाउने यो खालको प्रावधान गलत थियो भनेर यो गर्दै गर्दाखेरि यतिखेर सुशासन तथा राज्य व्यवस्थापन समितिका सभापतिले राजीनामा नै दिनु पर्यो। तर राजीनामा दिएर जाँदा जाँदै के भन्नुभयो भने प्रतिवेदन लेखन कार्यमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयका कर्मचारीहरू संलग्न रहेको र मबाट चाहिँ त्यो नभएको, उहाँको एउटै मात्रै के,
मैले अघि नै 10 चोटि भनिसकेँ, तपाईँ स्पष्ट हुनुहोस्, उनले नगरेका होलान् दोष, पटक्कै नगरे, तर उनी नैतिक रूपले दण्डनीय दोषी छन्, बस यति कुरा हो।
त्यसकारण राजीनामा दिनै पर्थ्यो, दिए।
अनि उनी होइन, उनले नगरेका होलान्, उनीले त्यो कुरालाई साँच्चै होला उनले नगरेका होलान्, तर उनले जे काम गरे त्यो दण्डनीय नैतिक दोष हो, दण्डनीय नैतिक।
नैतिक
अब यसलाई नदोहोऱ्याउनुहोस्।
रूपमा उनी यो कारवाहीको भागीदारी थिए। यद्यपि यसका लागि छानबिन गर्न बनेको संसदीय समितिले कुनै कारवाहीको सिफारिस चाहिँ गर्न सकेन, के कारणले गर्न सकेन त्यो एक ठाउँमा छ। अब जिम्मेवार हुनुपर्छ, नैतिक प्रश्न उठ्यो मात्रै भनेको भए पनि राजीनामा आयो, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ
होइन, बार बार तपाईँ रामहरि खतिवडाको अनुचित डिफेन्ड नगर्नुहोस्।
होइन। हामी त पक्षमा छैनौँ है सिपी सर।
होइन होइन, तपाईँले त धेरैचोटि तपाईँले उठाउनु यो जरुरी नै होइन, होइन होइन होइन, जरुरी नै होइन।
होइन, उहाँले यसो भन्नुभयो, तपाईँको विचार के छ भन्न खोजेको?
मैले अघि नै सुरुमै पहिलोचोटि नै भनेको के हो भने उनले त्यस्तो गर्ने त्यो कुलिङ पिरियडलाई निरस्त गर्ने, सहमति भएको कुलिङ पिरियडलाई पनि राख्ने तर त्यसलाई निरस्त गर्ने प्रावधान पनि राख्ने किसिमको जुन काम भयो त्यो काम गर्न उनले निर्देशन नदिएका होलान्, कसैलाई नभनेका होलान्, उनले थाहा नपाएका पनि होलान्, उनीहरू त्यसमा त्यसो गराउने कुरामा उनी दोषी होइनन् होला।
भए पनि
यति हुँदाहुँदै पनि उनी त्यो समितिका सभापति हुन् र त्यस्तो किसिमको दोषी प्रतिवेदनलाई सही गरेका छन्। एउटा उनी सभापति हुनुको माने के गाडी चढ्न मात्रै हो? उनले त त्यहाँ समितिका ती सारा कामहरू जुन डेमोक्रेटिक ढङ्गले पुरा हुन्छन्, त्यसको राष्ट्रको पक्षमा जुन निर्णय हुन्छन् ती निर्णयहरूलाई उनले सही ढङ्गले प्रतिरक्षा गरून्
प्रमुख दायित्व
भन्ने जिम्मेदारी हो सभापतिको जिम्मेदारी। अब नदोहोऱ्याउनुहोस्, उनी दोषी हुन्, उनी दोषी हुन्, नैतिक हिसाबले उनी दोषी हुन्।
सभापतिको हो,
अब यहाँ उनले लिनु पर्थ्यो।
दोषी हुन्, उनले जिम्मेवारी लिनु पर्थ्यो, लिए, राजीनामा दिए। त्यसो त प्रश्न त के उठ्यो भने अब सभापतिमाथि मात्रै होइन, जस्तो मैले यहाँ भन्न खोजेको जस्तो संसदहरू जति पनि छन् नि, सबै संसदहरू पनि त यसमा त दोषी भए,
अहिले फेरि नदोहोऱ्याउनु, यो रामहरिको डिफेन्ड नगर्नुहोस् क्या। उनी नैतिक रूपले होइन, एउटा होइन, अरू भए अरू दोषी, कमन दोषी र लिडर दोषी हुनुमा फरक पर्दैन। अरूले त गरे, सहमति गरेर गए, उनीहरूले अब सभापतिले हेरेकै होला, राम्रै हेरेको भने सही धस्काइदियो होला, उनीहरूको दोष कमजोर दोष हो। तर होइन, सहमतिमाथि विश्वास गर्न भनेर नै सभापति भएको हो।
सभापतिमाथि विश्वास गरे अरूले।
त्यसै एउटा सामान्य मान्छे त्यो सदस्य मात्रै छ, समितिको छ, सदस्य मात्रै छ भने उसको सभापतिको जस्तो हैसियत त हुँदैन नि। त्यो उनलाई दिएको जिम्मेदारी नै के भएको सही ढङ्गले निर्णय होस् र निर्णय भएको कुराको सही प्रतिनिधित्व होस्, त्यसमा तलमाथि नपरोस्, तर तलमाथि गर्नु हुँदैन भन्ने जिम्मेदारी दिएको हुनाले नै सभापति हो। उनले यही जिम्मेदारीमा चुके भने अब नदोहोऱ्याउनुहोस् तपाईँ, उनले चुके, उनले निर्देशन नदिएको भए पनि, उनलाई थाहा नै नभएको भए पनि उनी नैतिक रूपले दोषी हुन्, दण्डनीय दोषी हुन्। उनले राजीनामा दिनुपर्थ्यो, एकदम दिनुपर्थ्यो। अहिले आएर आफूलाई भीम मल्ल देखाउने, भीमसेन थापा देखाउने, यो पनि मिल्छ? हुन त हाम्रै मुलुकमा पनि त्यस्तो दोषी नभएका कीर्तिनिधि विष्टले सिंहदरबार आगो लाग्दा उनले राजीनामा दिए होइन। अब यो हाम्रो विष्टले पनि खेलकुद मन्त्री हुँदा उनकै दोष नदिए पनि के विष्ट भन्नु, केशरबहादुर विष्टले राजीनामा दिए।
केशरबहादुर विष्ट, केशरबहादुर विष्ट
उनले त के भने मेरो नैतिक जिम्मेदारी हो भनेर राजीनामा दिए नि त।
हो हो।
उनले पनि मेरो नैतिक जिम्मेदारी थियो, म फँसेको होइन, म जबरजस्ती यस्तो भएको होइन, मैले यसो गर्नै पर्थ्यो भन्ने यिनमा आउनुपर्ने। यिनले अहिले पनि त्यो नैतिक जिम्मेदारी लिएका छैनन्, त्यस कारण यिनी दोषी नै हुन्। यिनले कारवाही वास्तवमा के भने यिनलाई चाहिँ त्यो उनी त्यो समितिले उनलाई ठाडै नभनेर जिम्मेदारी हुन् भनेर देखाएपछि त्यति नै काफी छ, उनले राजीनामा दिनुपर्थ्यो, दिए। आफू दोषी भएको, नैतिक रूपले दोषी, व्यवहारिक रूपले दोषी होइन, नैतिक रूपले दोषी भएका रामहरि खतिवडाले आफ्नो दोष ढाकछोप गर्न भीम मल्ललाई, काजी भीम मल्ललाई खडा गर्ने, भीमसेन थापा खडा गर्ने, तर त्यतिकैमा कीर्तिनिधि विष्ट नसम्झिने, केशर विष्टलाई नसम्झिने, यी कुराहरू चाहिँ अनुचित हुन्। यसलाई अब नदोहोऱ्याउँ, यहीँ टुङ्ग्याउँ।